एकछिन है, आज कति तारिक हो? 21 अक्टोबरको दिन हुन लागिरहेको बाइपोलको निम्ति अन्तिम पडाउको जुन क्याम्पेनिङ छ, यो धमाधम भइरहेको छ। मसँग अहिले गान्तोक निर्वाचन क्षेत्रबाट कन्टेस्ट गरिरहनु हुने इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ मिस्टर दिल्ले नामगेल बारफिङपा। उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँको सिम्बल पेनको निब छ and you have mention like सातवटा रेज पनि त्यसमा। के यो पेनको निबले एउटा नयाँ इतिहास लेख्न तर्खरमा छ?
First, thank you, Sikkim Chronicle, for taking my interview. तपाईँले जो प्रश्न राख्नुभयो कि नयाँ इतिहास लेख्छ कि भनेर, पेनको कामै लेख्ने हो, इतिहास बनाउनुपर्छ। उन्नति र विकास ल्याउनु छ भने नयाँ इतिहास बनाउनुपर्छ। यो नयाँ इतिहासको सुरुवात हो। अब जुन चाहिँ पारा आज सिक्किममा राजनैतिक भएको छ, यो नि itself is a new dimension of looking into politics.
So tell us, what does the seven rays signifies? यहाँ भन्नुभएको छ pen nib with seven rays. What does seven rays signifies?
अब घामले के दिन्छ? घामको किरण। पेनले चाहिँ लेख्दाखेरि सबलाई फाइदा होस्। जब पेनले, pen they say the pen is mightier than the sword. यो रेको मतलब किरण for the people.
Okay, so Dille Namgyal बारफुङपाले बिजेपीको ticket नपाएर इन्डिपेन्डेन्टली रणभूमिमा आएको भन्ने त धेरै हल्ला छ नि त।
अरे बाबा, यो this not the first time. तर हेर्नुहोस् न, सबै खालि मलाई त दोष लगाउँछ, तर यहाँ what is the ground reality? आज हेर्नुहोस् त, म केमा उठिरहेको छु? आफ्नो सिद्धान्तमा छु, आफ्नो पार्टीबाट, आफ्नो सिम्बल। पहिला पनि यही सिम्बल थियो, अहिले पनि यही सिम्बलबाट इन्डिपेन्डेन्ट उठिरहेको छु त। अरे बाबा, किन आजभन्दा 20 वर्ष अगाडि नै म एसडिएफ पार्टी छोडेको मान्छे हो। 20 वर्ष म विपक्षी बसिरहेको छु। फेरि आफ्नो मुद्दा के छ? खालि सिक्किमको जनताको हित र अधिकारको लागि मात्रै लडिरहेको छु म। मेरो केही स्वार्थ छैन यहाँ। म त जनता हो, म त अधिकार माग्छु। म एक्लै भयो, कराउँदा कराउँदा पाएन। अब योपालि मलाई खुसी लाग्दैछ कि जनताले बुझ्दैछ, जुन चाहिँ नेताले बेहोरा देखाएको देख्दाखेरि आज म जस्तो मान्छेलाई पनि अलिक कदर हुँदो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद जनताहरूलाई।
तपाईँले मेनली सिक्किमिजको हितको निम्ति कुरा गर्नुहुन्छ, जस्तै रेभेन्यू अर्डर नम्बर 1 भयो, कम्पनीज एक्टको एक्सटेन्सनदेखि लिएर यो कुराहरू गर्नुहुन्छ। केन्द्रीय मन्त्री किरण रिजिजुले आश्वासन दिएको छ हिजो रानीपुल स्ट्यान्डमा कि 371 अक्षुण्ण राखिनेछ, यसमा कुनै पनि डाइल्युसन हुने छैन।
त्यसो भए why they say one country one constitution किन भनेको? They are contradicting. भन्नु सक्दैन नि, यिनीहरूको त केही छैन। तपाईँको ब्याङ्कमा 15 लाख आयो हँ कि ग्यासको दाम घट्यो? आज तपाईँ कुरा छोडिदिउँ नि, यहाँ एयरपोर्टहरू पनि प्राइभेटाइज हुँदैछ, रेलगाडी पनि प्राइभेटाइज हुँदैछ। आज रेलको दाम पनि बढ्यो। हँ? नेताले त भन्छ नि मुखले, यहाँदेखि भन्छ, हकिकतमा के हुन्छ? जम्मू काश्मीर सक्यो त 370। त्यसले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्दैन। त्यसै कारणले गर्दा विश्वास गर्नु हुँदैन। आफ्नो फुलबारीलाई चाहिँ हामी आफै स्याहार्नुपर्छ।
तर जनताको भनाइ के छ भने एकचोटि तपाईँले चुनाव जित्यो भने त अहिलेको जेनरल सिनारीमा हेऱ्यो भने पोलिटिकल हपिङ भन्छ है, पोलिटिकल टुरिस्टको कुरा आउँदैछ नि त। तपाईँ पनि त कुनै न कुनै पोलिटिकल पार्टीमा जानुहुन्छ होला, त्यहाँदेखि त आइडियोलोजी कहाँ होला, जान्छ independent candidate?
Once I been elected, पहिला म इलेक्ट भयो भने I been elected as a independent candidate. जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको क्षमता के हो, त्यो हुन्छ नि, he should have the quality. म त नि as a independent I can do. म त जनताको डिमान्ड, अब एसकेएम सरकारमा छ, म एज अ इन्डिपेन्डेन्ट जान्छु, सरकारलाई म बिन्ती चढाउँछु कि हामीले यो जुन चाहिँ मेरो यो क्वेसनहरू छ, जस्तो दबाई, फ्री दबाई पाउनुपर्छ सिक्किमे जनताले भनेर यो प्रस्ताव हुँदा म I will extend my support to SKM.
But you not join the party?
As a neutrally I stay because I have to support, किनभने जनता काम लिएर गर्दा SKM is the part ruling party. जुन चाहिँ एउटा रेजोल्युसन पास गर्दा 2/3 मेजोरिटी चाहिँदाखेरि I will be extending my support to SKM.
तपाईँ एसकेएम बिजेपीको अलायन्सलाई लिएर खुसी हुनुहुन्न and as well as SDF is a opponent. So मानिसहरूको, पोलिटिकल एनालिस्टहरूको भनाइ के छ भन्दाखेरि चाहिँ भोट स्प्लिट नगर्नका निम्ति गान्तोक कन्स्टिट्युन्सीको निम्ति independent candidates would have come together with हाम्रो सिक्किम पार्टी, अनि यसको लागि मिटिङ पनि भएको, but you were the first one to walk over from that meeting. Is it true?
It's not the question of walking out.
Yeah.
Meeting बस्यो, जब मिटिङमा गठबन्धनको कुरा आउँदाखेरि सबजना बस्दाखेरि बाइचुङ भोटियाले मलाई भन्यो कि म चाहिँ हाम्रो पार्टीबाट उठ्नु र हाम्रो पार्टीको एमएलए हुनु भन्दैछ। त्यो मेरो लागि it was not fit for me, मेरो लागि फिजिबल भएन त्यो। I didn't accept that. त्यसले गर्दाखेरि आफ्नो आफ्नो लडाइँ छ। र त्यसै भएर भाइचुङ भोटियाले त्यसो भन्दैछ भने what is his contribution? ऊ इन्डियाको फुटबल क्याप्टेन गरेर त कतिजना सिक्किमको टिमलाई फुटबल क्याप्टेनमा इन्डिया टिममा खेलायो। ऊ त घरि दार्जिलिङबाट उठ्छ, घरि सिलगढीबाट उठ्छ, हँ? अब उहाँ राक्दुङ तिनटेकबाट उठिरहेको छ, हँ, फेरि गान्तोकबाट उठ्दैछ। अस्ति बाई इलेक्सनमा उसले पायो 63 भोट, मैले पाएँ 97 भोट, होइन? त म त यहीँ भयो, हारे भए पनि म त यहीँ I'm fighting, consistently fighting गर्छु। हेर्नुहोस्, म त 20 वर्ष भयो मैदान छोडेर जाने मान्छे चाहिँ होइन म, होइन?
Right.
ऊ लडिरहेको छु, लडाकु लड्ने। मैले भने नि अस्ति पनि बक्सिङ आएको छु, रिङमा आएपछि माइक टाइसनमा पनि खेल्ने भन्दैछु त म।
Right. Many people perceive you as a very straightforward politician, है, who say everything right on face. Do you think sometimes it cost for you as a politician? किनभने पोलिटिक्समा diplomacy matters.
Yes, diplomatic matters, yes, I'm telling. आज त्यो चिप्ले लाउनेले चाहिँ के गर्यो हेर न। म ठाडै बोल्ने मान्छे हो, के न भन त, म जनता हो नि हौ। मलाई लडाउँदैछ, मलाई खालि फिल्टर दिएर, कुकर दिएर, इन्डक्सन दिएर लडाइरहेको छ। म त्यो लड्ने मान्छे होइन, म त अधिकार चाहिएको छ यार। बत्ती मलाई फ्री चाहिएको छ नि, लेखापढी छ त 12%, म त त्यो पढेको मान्छे 12% खोज्दैछु नि। That's why I'm straight. जब मलाई ढाँट्नु छैन, मलाई कसरी ढाँट्नु छैन, म डराउनु छैन नि। अरे 32को 32 मुख्यमन्त्री हुँदा त म सुप्रिम कोर्टमा उसको माथि केस लाउने मान्छे पो त हौ, म किन डराउनु? मलाई त्यहाँ चौकी पाएर म लुट्नु, मलाई चोर्नु, मलाई पैसा कमाउनु मतलब छैन नि मलाई त। म त अधिकार खोज्दैछु नि यहाँ। एटलिस्ट म त यति खुसी लाग्छ, म सुत्दाखेरि चाहिँ आरामले सुत्छु है फेरि। किन भन्नु त, म त उखान दिन्छु नि, टेन्सन लेने का नहीं, टेन्सन देने का भी नहीं। टेन्सन लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। तर यहाँ सरकारले के भन्छ, टेन्सन लेने का नहीं, टेन्सन देने का भन्छ। अनि त्यस्तो छ त म के भन्नु, चुप लाएर बस्नु, लाटा जस्तो म बस्दिनँ नि, के गर्छ? म सिक्किमे हो, म सिक्किमको सुरक्षा गर्नु बसेको छु, 301 धाराको पुरा सुरक्षा गरेर बस्छु म।
तपाईँ एउटा प्रबल दावेदार हुनुहुन्छ है गान्तोक कन्स्टिट्युएन्सीबाट, and you have been visiting and meeting people है। नर्भ्स एन्ड पल्स के छ? What are people mood?
योपालि चाहिँ माफै छक्कै पर्दैछु हौ। योपालि मान्छेले साँच्चै रुचाएको छ, किन म जस्तो मान्छे चाहिन्छ भन्दैछ अहिले त।
Okay, हजुर,
तपाईँले भन्यो नि ठाडै छौ हो, प्रब्लम हुँदैन भन्छ नि, के भन्नुभयो तपाईँले?
Straight forward.
Straight forward मान्छे। अब जमाना छ स्ट्रेट फरवर्डको। म त एउटा काम पक्का गर्छु है, योपालि जितायो गान्तोकको जनतालाई म यो पक्का भन्छु है, यदि तपाईँहरूले मलाई गान्तोकबाट जिताउनु भयो भने I will make things transparent. म यति भन्दैछु, तपाईँहरू चाहिँ भोलि दिनमा म एसेम्ब्लीमा पसिँदैन, तपाईँहरू माथि ग्यालेरीमा बस्ने काम होइन है तपाईँहरूको त। हो प्रेस बाबुहरू, तपाईँ ग्यालेरीमा बस्ने काम होइन, तल आएर लाइभ टेलिकास्ट गरेर त यहाँ। म यो भन्नु चाहँदैछु कि भारत सरकारले कति धनराशि पठाएको छ सिक्किममा, त्यो धनराशि कहाँ कहाँ खर्च गर्दैछ, के केमा खर्च गर्दैछ, प्रत्येक सिक्किमे जनताले जान्नु पाउनुपर्छ। र तपाईँले उठाएको विधायकले के के काम गर्दैछ, त्यहाँ विधायकले त्यो विधानसभामा के के बोल्दैछ, प्रत्येक सिक्किमे जनता कन्स्टिट्युन्सीको मान्छेले जान्नु पाउनुपर्छ।
कम्पनीज एक्टमाथि कस्तो काम गर्नुहुन्छ?
हेर, कम्पनी एक्ट छ, यदि त्यो कम्पनी त्यो 50वटा फ्याक्ट्री छ नि, त्यसले सिक्किमको जनतालाई दबाई नदियोस् त, त्यो के नराख्नु त्यसलाई? त्यसले हाम्रो खोला नाला पानी सब पल्युसन गरिसक्यो। अब म माछा खाने मान्छे, असला माछा खाने, म आज माछा खानु बन्द गरेँ नि बाबा, किन त्यो वेस्ट मेटेरियल कहाँ जाँदैछ त्यो चेक गर्नु अनिवार्य छ यहाँ, नभए भोपाल जस्तो हुन्छ सिक्किम पनि।
So do you think finally people has become conscious अनि विजडम युज गर्नुहुन्छ?
कन्सियस त कन्सियस भएको छ त के भन्छ मान्छेले, के जानु हो भोट लाउनु, नेता र बिक्री भइहाल्छ, यतादेखि उता भेगो त उफ्रेको छ उफ्रिहाल्छ भन्छ कि। म जान्दैछु, प्लिज यो पालि चाहिँ नगरिदिनुहोस्, मेरो अनुहार हेरेर भोट चाहिँ लाउनु जानुहोस् है भन्दैछु म चाहिँ। नभए जुनै जोगी आयो कानै चिरेको मात्रै भन्दैछ। त तपाईँ आउँदैछ, तपाईँ चाहिँ एउटा ठाडै बोल्ने, तपाईँ त लडिरहेको छ, त्यसै कारणले तपाईँकोलाई एकपल्ट भोट लाउनु चाहिँ जान्छौँ भन्दैछ मान्छेले।
सो एसकेएमलाई तपाईँले सपोर्ट गर्नुहुन्छ?
यस, जित्यो खण्डमा गभर्मेन्ट छ, म त गभर्मेन्टसँग मिलेर काम गर्नु पऱ्यो नि। त्यहाँ जति पनि जनताको डिमान्ड छ त्यो त एसकेएमसँग मिलेर त गर्नु पऱ्यो मैले।
अन्त एसकेएम त फेरि बिजेपीसँग मिलिरहेको छ।
अब त्यो चाहिँ अब यस्तो नि, हेर्दै जाउँ न अब के हुन्छ टाइम। अहिले किन why are जुन दिन जुत्ता आउँछ खोला आउँछ नि, त्यो दिन जुत्ता मोजा खोल्छु नि म, होइन? किन सुर्ताउनु भएको त्यो चाहिँ?
So you'll cross the river when you'll reach the bank.
yes, जनताको काम गऱ्यो भने त म एसकेएमलाई सपोर्ट गरिहाल्छु नि, एसकेएमसँग जोइन गर्नु पर्ने जान्छु नि, एसकेएमसँग जोइन गर्छु, के फरक, जनताको काम गरिदियो भने त मलाई के लागिरहेको छ यहाँ?
Okay. So what is your loud and clear message to your voters of Gangtok constituency?
27 निर्वाचन क्षेत्रको आदरणीय जनसमुदायलाई यति भन्न चाहन्छु, तपाईँहरूले तपाईँको बहुमूल्य भोट मलाई दिएर जिताउनु भयो भने हाम्रो तपाईँले जिताएको खण्डमा सारा सिक्किमले बत्ती फ्री पाउँछ, सारा सिक्किमको जनताले दबाई फ्री पाउँछ। त्यसै कारणले गर्दा तपाईँले जिताउनुहोस्। यदि उहाँहरूले फ्री पाए मलाई धन्यवाद दिएला त्यो जनताहरूले, त म के भन्छु त्यति बेला भने मलाई धन्यवाद नदेऊ, यो 27 निर्वाचन क्षेत्रको आदरणीय जनसमुदायलाई धन्यवाद दिनु, किन उहाँहरूले गर्दा जितेर मैले आज तपाईँहरूको काम गर्नु सक्यो। र धन्यवाद दिन्छौ भने 27 निर्वाचन क्षेत्रको जनतालाई दिनु भन्छु।
Thank you so much and all the best. A very candid, straightforward candidate, independent candidate from Gangtok constituency, Mr.
Thank you so much.
Dille Namgyal Barfungpa. अनि हामी अन्य क्यान्डिडेट्सहरूको पनि यस्तै इन्टरभ्यू तपाईँहरू माझ लिएर आउनेछौँ। With camera person Ashish Gurung, this is Nirmal reporting for Sikkim Chronicle.